नमस्कार साथीहरू, असो इन्सपेक्टरको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 23 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले असो इन्सपेक्टरको तयारी गरिरहनु भएको छ र 8 rupees per set daily online exam तथा फिडब्याकमा तपाईँ जोडिन चाहनुहुन्छ भने हामीलाई यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई सबै कुराहरू सिस्टमेटिक तरिकासँग प्रोभाइड गर्छौँ हामीले। एकदमै प्रभावकारी, एकदमै सस्तो डेली अनलाइन इक्जाम तथा फिडब्याकमा चाहिँ अवश्य जोडिनु होला। नम्बर तान्ने भनेको तपाईँले फर्स्ट पेपरबाट हो र हामीले सिलेबसमै आधारित रहेर चाहिँ मोडल सेटहरू प्र्याक्टिस गराउँदै आएका छौँ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, युरोप महादेशको सबैभन्दा ठुलो सहर कुन हो भनेको छ। मस्को, लन्डन, ग्रिस, बर्न भन्यो र यसको राइट एन्सर चाहिँ हो के त भन्दा साथीहरू अप्सन बी हैन, बेलायतको लन्डन हैन। आन्ध्र महासागर कुन अङ्ग्रेजी अक्षर आकारको रहेको छ भनेको छ। पी आकारको वा यु आकारको, जेड आकारको वा एस आकारको। आन्ध्र महासागर है त। आन्ध्र महासागर त माथिबाट तलैसम्म हैन, उत्तरदेखि दक्षिणसम्म यस आकारमा गइरहेछ नि हैन साथीहरू, यसो यसो तरिकासँग। सो अप्सन डी नै हाम्रो के हुन्छ त यहाँ राइट एन्सर हुन्छ। नेक्स्ट हेर्छौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लाको सङ्ख्या कति रहेको छ भनेर भनेको छ र यसको राइट एन्सर हो अप्सन ए है त, 21वटा हैन। नेक्स्टमा हेर्छौँ, दिएका मध्ये कसलाई आइसफल डाक्टरको उपनामले चिनिन्छ भनेको छ। यहाँ दिएका अप्सनहरू छन् आङ्ग्रिता शेर्पा भन्यो, तेन्जिङ नोर्गे शेर्पा, पासाङ लामो शेर्पा वा आङ्काजी शेर्पा भनेर भन्यो हैन। यिनीहरू चाहिँ सबै हिमाल चढ्ने हैन, रिलेटेड टु आइसफल हैन, आइससँग कि हिमालसँग हिउँसँग रिलेटेड व्यक्तिहरू हुन् र यसको राइट एन्सर चाहिँ अप्सन डी आङ्काजी शेर्पा है त। भेडेटार कुन जिल्लामा पर्छ? विभिन्न टारहरूमध्येको भेडेटार नुवाकोट, ललितपुर, उदयपुर वा धनकुटा भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन डी धनकुटामा पर्छ। आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्ष पूर्वको समयलाई के भनिन्छ भन्यो। नवपाषाण युग हैन, पूर्वपाषाण युग, प्राग ऐतिहासिक युग वा हिमयुग भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्ष पहिलाको भन्यो भनेपछि नवपाषाण युग हैन, अप्सन ए यसको राइट एन्सर। नेपालको इतिहासमा दिल्ली सम्झौता कहिले भएको थियो भनेको छ। त्रिपक्षीय सम्झौता हैन, राजा राणा र कङ्ग्रेस बीच भएको थियो। विक्रमसम्म 2007 फागुन 1 गते हैन, विक्रमसम्म 2007 फागुन 4, फागुन 3 वा फागुन 7। फागुन 7 मा त यो त भएन हैन, यता आइसके 4 मा तिनीहरू आइसके हैन, 7 मा आएर घोषणा गरे, 4 मा आए हैन, 1 मा चाहिँ त्यहाँ के गरेका थिए त तिनीहरूले सम्झौता गरेका थिए हैन, 10 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने हैन भन्दै। नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात कहिलेबाट भएको हो भनेर भनेको छ। बहुदलीय भनेको दुईवटा दल हुन सक्ने हैन, दलीय प्रणालीमा जस्तो एमाले, माओवादी, काङ्ग्रेसहरू हुन सक्छन्, अब है राजनीति गर्न सक्छन् भन्ने मान्यता कहिलेबाट आयो त भन्दा विक्रमसम्म 2046 चैत 25, चैत 26, चैत हैन 63 चैत 26 होइसक्यो हैन, 64 चैत 25 भन्यो। 46 सालको जनआन्दोलनपछि 46 चैत 26 चाहिँ यसको राइट एन्सर। नेपालमा शहीद दिवस कहिले मनाइन्छ? माघ 8, माघ 16, असोज 2, असोज 3, माघ 16 गते हैन शहीद दिवस मनाउने गरिन्छ नेपालमा हैन त। नेक्स्ट हेर्छौँ 10 नम्बरमा रहेको छ, पशुपतिनाथ मन्दिरभित्र जम्मा कतिवटा मन्दिरहरू रहेका छन् भनेको छ। 400 कतिवटा त 92वटा। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुसुन्डा जातिको जनसङ्ख्या कति रहेको छ? 36 जना, 180 जना, 253 जना, 318 जना भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन डी 318 जना। ए के को भन्यो हामीलाई? कुसुन्डाको भनेर भनेको छ है। कुसुन्डाको त 253 हैन, यी दुईवटा छेउछेउका जोड्ने हो भने बिचको आयो, त्यसरी हेर्दा पनि भयो है साथीहरू। अप्सन सी यसको राइट एन्सर भयो। बाबु आमा र छोरा नामक कृतिका लेखक हुन् बीपी कोइराला, बालकृष्ण सम, पारिजात माता प्रसाद घिमिरे। यसको राइट एन्सर हो अप्सन ए बीपी कोइराला। ओबिओपी अन्तर्गत होइन, वान भिलेज वान प्रोडक्ट भन्नुको मतलब एक गाउँ एक उत्पादन। दिएका मध्ये कुन जिल्लामा सुन्तला खेती गरिन्छ? भोजपुर, दैलेख, काभ्रे, सुर्खेत भनेर भनेको छ है साथीहरू। सुन्तलाको भुस खाने भनेर सम्झिन पर्ने भयो। Option A is correct answer for question number 13। Next question हेर्छौँ अब हामीले। नेपालमा औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1993, 1900 होइन 2009 होइन 2016 वा 2022 कहिले भएको हो भनेर सोधेको छ। यसको राइट एन्सर हो विक्रम सम्वत 2016 सालमा है त। राजविराज औद्योगिक क्षेत्र कुन राष्ट्रको सहयोगमा स्थापना भएको हो? चीन, अमेरिका, नेदरल्यान्ड वा भारत हैन। नेपालका विभिन्न औद्योगिक क्षेत्रहरूमध्ये राजविराज औद्योगिक क्षेत्र कसले स्थापना गरिदिएको हो त हैन भन्दा यो चाहिँ भारतले है त। Option D is correct answer for question number 15। 16मा हेर्छौँ, ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? हर्स पावर, डायोप्टर वा डेसिबल। यसको राइट एन्सर हो अप्सन डी डेसिबल। नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ? चितवन, कास्की, धनकुटा, ललितपुर। यसको राइट एन्सर हो अप्सन डी ललितपुर। सन् 1901बाट वितरण सुरु गरिएको नोबेल पुरस्कारको स्थापना कहिले गरिएको होइन? अल्फ्रेड नोबेलले डाइनामाइटको आविष्कार गरे, त्यसको पैसाबाट चाहिँ नोबेल पुरस्कार वितरण गरिएको होइन। सुरु चाहिँ सन् 1901बाट गरियो, यसको स्थापना चाहिँ अलि पहिला गरिएको थियो होइन। कहिले गरिएको थियो त साथीहरू? यहाँभन्दाको पहिल्यै गरिनु पर्यो, यहाँभन्दा पछिको कुनै छ र अप्सनमा? छैन होइन। यसको राइट एन्सर हो सन् 1895। Option C is the correct answer है त। युरोपेली केन्द्रीय र बैङ्कको मुख्यालय कुन देशमा रहेको छ भनेको छ? जापान, अमेरिका, बेल्जियम और जर्मनी। यो चाहिँ अब कहाँ हो त? जर्मनीमा हो होइन, अप्सन डी। हाल नेपालका परराष्ट्रपति रामसाया प्रसाद यादव कहिले उक्त पदमा निर्वाचित भएका हुन् भनेर भनेको छ होइन। विक्रम सम्वत 2079मा हो होइन, चैत 3 गते, अप्सन बी भयो। त्यसपछि हामीले कति नम्बर हेर्दै थियौँ साथीहरू भन्दा हेरौँ है त। हामीले हेऱ्यौँ 20 21 हेर्छौँ होइन। अब which is the one that does not belong to the group भनेको छ। यो that group होइन, कुन ग्रुपमा चाहिँ, यो ग्रुपमा चाहिँ कुन चाहिँ यहाँ चाहिँ मिल्दैन त भनेको छ होइन, पर्दैन भनेको छ होइन। अब यो जब तपाईँ भोकाउनुहुन्छ त्यसपछि यहाँ तपाईँलाई खाना चाहिन्छ, अर्थात् यो यताकोलाई उताकाले के गर्छ त? कम गर्छ, सक्छ, समाधान गर्छ है। यताको प्रोग्राम यो होइन, यो भोकाउनु भयो तपाईँलाई होइन, हङ्गर भन्यो, यता फुड भन्यो। अब तपाईँ तिर्खाउनु भयो भने पनि यसले पानीले के गर्छ त? वाटरले तपाईँको तिर्खा मेटाउने काम गर्छ। अब तपाईँ यदि लङ्गडो हुनुहुन्छ, ल्याम हुनुहुन्छ भने तपाईँलाई के हुन्छ त? खुट्टाले तपाईँको यो प्रोग्राम पनि सल्भ गर्छ। अब एजुकेसन भन्ने प्रोग्रामै होइन होइन, अब यसलाई ट्यालेन्टले चाहिँ एजुकेसन पाउँछ भन्ने पनि होइन होइन, त्यहाँ मिहिनेत पनि हुन्छ, आइडिया पनि हुन्छ होइन। त्यो हुनाले यो चाहिँ अरूभन्दा डिफ्रेन्ट, डेफिनेटली डिफ्रेन्ट छ होइन। नेक्स्टमा जान्छौँ। अरूभन्दा फरक कुन छ भनेको छ। यो टी भन्ने त अब यो टी भनेको पनि के हो साथीहरू? टी चियाको बोट हुन्छ नि, त्यो बोटको कुरा गरिएको यहाँ। सिन्कोना भनेको छ होइन, सिन्चोना। यो सिन्चोना भनेको चाहिँ के हो भने यो पनि एउटा जडीबुटी टाइपको बोट नै हो। यो चक भनेको चक भइहाल्यो, लेख्ने चक हुन्छ नि ब्ल्याक बोर्डमा, रबरको पनि बोटबाट बन्छ नि होइन, यो पनि भयो। तर यो चक चाहिँ के हो त, एउटा चाहिँ यो चाहिँ माइन स्टोन टाइपको होइन, भनौँ न एउटा पदार्थ हो है, खनिज पदार्थ टाइपको मानिन्छ यसलाई। सो सी चाहिँ अरूभन्दा डिफ्रेन्स छ। कुन बत्ती सबैभन्दा उज्यालो छ भनेर भनेको छ। अब यहाँ हामीले हेर्छौँ होइन, यहाँ दिएको छ यिनीहरूको आधारमा हो, फेरि यत्तिकै त अब कसरी भन्नु र होइन। बत्ती एक चाहिँ बत्ती दुईभन्दा कम उज्यालो छ। हामीलाई चाहिएको के हो? सबैभन्दा बढी उज्यालो चाहिएको हो। यसको मतलब बत्ती एक बत्ती दुईभन्दा कम छ भनेपछि एक कहिल्यै पनि सबैभन्दा बढी उज्यालो हुन सक्दैन। दुईमा हेर्छौँ, दुई बत्ती तिनभन्दा उज्यालो छ। दुई बत्ती तिनभन्दा उज्यालो छ भनेपछि तिन त दुईभन्दा कम छ, त्यसको मतलब तिन पनि सबैभन्दा बढी हुन सक्छ त? यो पनि पोसिबल छैन। बत्ती तिन बत्ती चारभन्दा कम उज्यालो छ भनेर भनेको छ। बत्ती तिन बत्ती चारभन्दा कम उज्यालो छ, यो त अब यहाँ पनि कम छ, यहाँ पनि कम नै छ होइन। यसको मतलब यसले केही काम गरेन।
बत्ती 2 बत्ती 4 भन्दा बढी उज्यालो छ, बत्ती 2 चाहिँ बत्ती 4 भन्दा बढी उज्यालो छ, यसको मतलब यो 4 पनि सबैभन्दा उज्यालो हुन सक्दैन। बचेको अप्सन बी चाहिँ हाम्रो के भयो त? राइट एन्सर भयो। तपाईँले कहीँ पनि बत्ती 2 भन्दा कुनै उज्यालो छ भनेर लेखेको यहाँ तपाईँले भेट्नुहुन्छ त? भेट्नुहुन्न है त। चुज the odd one out भनेको छ, नमिल्ने चाहिँ एक्टर, आर्टिस्ट भनेको म्युजिसियन र पोइट भनेको छ। यो चाहिँ कवि भन्ने भयो होइन। म्युजिसियन भनेको यो सङ्गीतकार भयो, आर्टिस्ट भनेको कलाकार भयो, एक्टर भनेको पनि अब एक्टर एक्टिङ गर्ने एक्टर हिरो भनौँ न होइन। यो सबै आर्टिस्टभित्रै पर्छन् होइन, यिनीहरू के आर्टिस्टकै पार्ट्सहरू हुन्। सो बी चाहिँ के होला त? डिफ्रेन्ट होला। र यहाँ मैले राखेको लजिक तरिकाले चाहिँ यही हो है। र कतै कतै चाहिँ तपाईँले यो कवि पनि डिफ्रेन्ट भएको पनि पाइन्छ होइन। यो कविले हुन त यो डिफ्रेन्ट हुँदैन, किनभने यो पनि कवि पनि कहिलेकाहीँ अडियन्सको अगाडि गएर कविता सुनाउने हुन्छ, कतिपय अवस्थामा त्यो पनि भेटिन्छ होइन। अरू सबैले अडियन्सको डाइरेक्ट अगाडि गएर गर्छन् होइन, कन्सर्ट गर्छन्, यो पोइटले गर्दैन भन्ने सुन्छ, त्यो पनि भएन है त। र त्यो हुनाले यहाँ चाहिँ सबैभन्दा मिल्ने अप्सन बी नै देखिन्छ है त। एउटा बाक्सीमा प्रत्येक दिन दोब्बर सङ्ख्यामा चक्लेट राख्दै जाँदा 18 दिनमा 1/16 भाग भरिएछ भने टोकरी पुरै भरिन कति दिन लाग्छ भनेको छ। दिनमा दोब्बर राखिन्छ भन्नुको मतलब 18 दिन त लागिहाल्यो होइन, 18 दिनमा त भरिएकै छैन, 18 भन्दा त बढी लाग्यो, सबैमा बढी नै छ। अब 18 पछि अब प्रत्येक दिन दोब्बर राखिएको छ भनेर हामीलाई यहाँ भनेको छ। अब यो हेर्दा 1/16 भाग चाहिँ के भनेको छ त? यति भरिएको छ 18 दिनमा, 19 दिनमा यसको दोब्बर भरिन्छ भन्नुको मतलब इन्टु 2 गरिन्छ, गर्दा कति हुन्छ? यसले यसलाई काट्छ, गर्दा 1/8 होइन प्लस 1 भयो है, 18 को त 1 19 भयो, फेरि यति भयो, फेरि अर्को दिन यसको पनि दोब्बर गरिन्छ, गर्दा यो 2ले फेरि यसलाई काट्यो, अझै पनि 1/4 मात्रै भयो, अर्को एक दिन पनि आयो, 2 दिन थपिसक्यो है साथीहरू। त्यसपछि 1 बाई के भयो त यहाँ 1/4सम्म हामीले निकाल्यौँ होइन, अझै पनि यो सिङ्गल एक भयो त पुरा भयो त भएन, अझ इन्टु 2 गर्छौँ हामीले। यो तपाईँले चाहिँ त्यहाँ गर्नु पर्दैन, मुखैले गर्दा हुन्छ, मैले यहाँ चाहिँ गरेको है त। यो 2ले काट्यो, फेरि 1/2 मात्रै भरियो, अर्को दिन पनि अझै भरिएन, अर्थात् आधा भरियो। अब 1/2 भरिएको छ, अर्को दिन चाहिँ के हुन्छ इन्टु 2 गर्दा 2ले 2लाई काट्छ, 1/1, मतलब के हो त 1/1 भनेको 1 हो, भनेको अर्को एक दिन पनि चाहियो भने 18 19 20 21 22 दिनको दिन के हुँदो रहेछ त भरिँदो रहेछ। अब तपाईँले चाहिँ नर्मली यत्तिकै गर्न सक्नुहुन्छ होइन, 19औँ दिन 1/8 होइन, 20औँ दिन 1/4 होइन, 21औँ दिन 1/2 र 22औँ दिन फुल हुन्छ भनेर मुखैले गर्न सकियो है त। तपाईँ उत्तर दिशातर्फ जानुहुन्छ, उत्तर भनेको कता हो त यो माथितिर जानुहुन्छ र दाहिने फर्कनुहुन्छ। अहिले तपाईँको दाहिने कता छ? यता छ भनेपछि यो दाहिने भाग कहिल्यै पनि फेरिँदैन, यति बुझ्दा भइहाल्छ है त। दाहिनेलाई हामीले ठुलो गरायौँ, देउरे भनेको सानो थोप्लो लगायौँ है। दाहिने फर्कनुहुन्छ भनेपछि यता फर्कनुहुन्छ, तपाईँको दाहिने अब यो माथि हुँदै हुँदैन क्या, दाहिने भनेको यो भाग हो नि त, दायाँको हात बायाँ, बायाँको हात दायाँतिर एक्सचेन्ज हुन्छ त हात हुँदैन नि कहिल्यै पनि, जति घुमे पनि यही भाग मात्रै तपाईँको दायाँ नै भइरहन्छ। यसको मतलब यता फर्किनु हुन्छ, फेरि दाहिने फर्कनुहुन्छ भन्नुको मतलब यो हो नि त, तपाईँको दाहिने त यता छ नि त, यता फर्कनुहुन्छ, त्यसपछि बायाँ फर्कनुहुन्छ, बायाँ भनेको त यो भाग होइन, माथिल्लो भाग भन्नुको मतलब यो भाग हो नि त, भनेपछि यता फर्कनुहुन्छ र जानुहुन्छ अरे भनेपछि कता जानुहुन्छ? अहिले कता गइराख्नु भएको छ तपाईँ? यो भाग कता हो भने यति इस्ट है त। ए र बी मिलेर कुनै काम 8 दिनमा गर्न सक्छन्, बी एक्लैले 12 दिनमा गर्छन्, दुवैजना मिलेर सो काम 4 मिलेर काम सुरु गरेको 4 दिनपछि बीले छोड्छ भने एले बाँकी काम कति दिनमा सक्छ भनेर रहेछ हैन। ए र बीले मिलेर एउटा काम, अब यिनीहरू दुइटाको लसवाला काम निकालौँ, मानौँ 24लाई जान्छ हैन, 24वटा चाहिँ स्टोरी पढ्नुपर्ने काम थियो अरे है, स्टोरी लेख्ने, ल 24वटा स्टोरी लेख्नुपर्ने, किताब लेख्नुपर्ने केही काम थियो 24वटा, त्यतिमध्ये ए र ए प्लस बी दुईटा मिलेर लागेछन् भने चाहिँ तपाईँको कति दिनमा सक्छन् अरे? 8 दिनमा सक्छन् अरे। भन्नुको मतलब दिनमा कतिवटा गर्ने भयो, यिनीहरूको कार्यक्षमता एफिसियन्सी कति रहेछ? 8 तिया रहेछ हो। त्यसै गरेर बी एक्लैले 12 दिनमा सक्छ, अर्को बी भन्नेले एक्लै मात्रै गर्छु भनेर कसियो भने चाहिँ त्यसलाई चाहिँ पुरै 12 दिन लाग्ने भयो है। भन्नुको मतलब त्यसले 12 दुना भयो, दिनको दुईवटा मात्रै काम गर्न सक्यो। ए र बी मिल्यो भने 3वटा काम गर्न सके, बी एक्लैले दुईवटा काम गर्न सक्यो। त्यसो भए ए को कार्यक्षमता कति रहेछ? Can you guess it? कति रहेछ भन्दा एउटा त रहेछ नि होइन। दुईवटा मिलेदेखि 3, नत्र 2 भएपछि त एकै भयो, अर्थात् यो 3 बाट 2 घटाएको होइन। दुवै मिलेर काम सुरु गरेर 4 दिन चाहिँ गरे अरे है। दुवै मिलेर काम सुरु गरे 4 दिन गरे, दुवै मिलेर दिनमा कतिवटा गर्थे? 3वटा गर्थे। कति दिन गरेछन्? 4 दिन गरेछन्। 3 चौको 12वटा काम त गरेछन्। हाम्रो टोटल काम कति हो? 24 हो होइन। 24वटा मध्ये तिनीहरूले 12वटा काम त के गरे? गरिसक्यो। अब कतिवटा काम बच्यो भन्दा अब 12वटै काम बच्यो। अब यी 12वटा काम कसले गर्नुपर्ने छ भन्दा होइन, दुवै मिलेर 4 दिन पछाडि बीले काम छोड्छ, एले बाँकी काम कति दिनमा गर्छ भनेर भनेको छ। ए को कार्यक्षमता कति हो? दिनको एउटा गराउँथ्यो, 12वटा गर्नु छ भनेपछि अब एले भाग गरे पनि भयो हो। कति टाइम लाग्ने रहेछ यसलाई? 12 दिन लाग्यो होइन। दिनको एउटा गर्छ, 12वटा काम गर्नुपर्ने छ 12। यहाँ एउटा तपाईँले चित्र हेर्न सक्नुहुन्छ, यस्तो आएको छ है, यस्तो टाइपले होइन, यसको पुरै छलाङ मारेको छ होइन, यस्तो तलमाथि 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 जिन्दगीको गोरेटो जसरी गएको छ हेर्नुहोस्। अब यसलाई पनि त्यही गोरेटो जसरी लैजानु पर्ने होला त्यसो भए होइन, तलमाथि तलमाथि हुँदै यसरी जाने होला। यो यसरी गएको एउटा यो छ, यो छ, यो छ, यो त छैन। अनि यो चाहिँ ठ्याक्कै यसको यहाँ थियो, यसको विपरीत यता गयो, भनेको मतलब यसको विपरीत कहाँ हुन्छ? यहाँ माथि हुन्छ, यहाँ हुनु पर्यो। यसको त यहाँ भयो भएन, यसको त यतै भयो भनेपछि अप्सन बीमा छ। So B is correct answer for question number 28। 29मा हेर्छौँ है, यो अनारसी भनेको छ है। यो भनेको के हो नेपालीमा साथीहरू? एक्ज्याक्टली के भन्छ भने यसलाई अराजकता भन्छ के होइन, अव्यवस्था, नराम्रो टाइपको, किनकि त्यहाँ कानुन हुँदैन। कानुन यो ल लेस भन्दा बित्तिकै के हुन्छ? लेसको अर्थ के हुन्छ? जहिले पनि नेगेटिभ अथवा छैन, लेस माने कम हुन्छ नि, ल लेस, त्यसपछि नेस लाग्यो भने पछाडि के भयो त फेरि बढी भयो के। पहिला कानुन भएन, त्यो कानुन नहुने कुरा चाहिँ बढी भयो, अर्थात् कानुनै भएन भन्न खोजेको ललेसनेस होइन। यो चाहिँ पहिला कानुन भयो, यिनीहरू चाहिँ लाग्ने कुराहरू मात्रै हुन् के। जस्तो यो लनेस मात्रै हुन्थ्यो भने फेरि कानुन एकदमै भएको भनिन्थ्यो होइन। हुन्छ भने यो एनिमियाको के हुन्छ भनेको छ। अब एनिमिया भनेको रक्त अल्पता भन्ने थाहा पाउनु भएको छ होला होइन। यो चाहिँ फेरि यहाँ हेर्न सक्नुहुन्छ, अप्सन ए यसको राइट एन्सर हुन्छ। कसरी भन्दा यो ब्लड भनेको रगत हो, यहाँ यही टाइपले हेर्नुहोस्, रगतको अभाव हुने कुरा चाहिँ धेरै भयो, अर्थात् रगतको अभाव हुने कुरा चाहिँ के भयो? धेरै भयो। भन्नुको मतलब नराम्रो धेरै भयो के, नराम्रो धेरै भयो भन्नुको मतलब ब्लड चाहिँ हुँदै भएन, ब्लडको कमी भयो, सेता रक्तकोष कमी भयो, यस्तो यस्तो के के भन्छ नि त्यो हो है त। अर्थात् अप्सन ए चाहिँ राइट एन्सर हुन्छ है त। त्यसको चाहिँ सिमिलर मिनिङ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। What is the value of question mark in the following table? यहाँ हेर्न सक्नुहुन्छ 7 पछिको 11 आयो, 11 पछि 13 आयो है। यसको लजिक तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, गेस गर्नुहोस् त के हुन्छ होला। यहाँ चाहिँ के चाहिन्छ होला? यहाँ 7 छ, 11 छ, 13 छ, 17 छ, 19 छ, 23 छ, 29 छ, यसरी गएको छ। 7 पछिको प्राइम नम्बर के हो? 11। 11 पछिको प्राइम नम्बर के हो? 13 हो। 13 पछिको प्राइम नम्बर के हो साथीहरू? यताबाट घुमेर आयो। 13 पछिको प्राइम नम्बर के हो? 17 हो। 17 पछिको प्राइम नम्बर 19 हो। 19 पछिको प्राइम नम्बर 23 हो हैन। त्यसपछि यो 23 पछिको प्राइम नम्बर के हो साथीहरू? 24, 25, 26, 27, 28 सबैलाई खान्छ, 29 हो। 29 पछिको प्राइम नम्बर हामीले लेख्नुपर्नेछ, अर्थात् यहाँ चाहिँ एउटा सिरिज बनेको छ प्राइम नम्बरहरूको। सो अप्सन ए चाहिँ राइट एन्सर भयो। अब 31 पछि 32लाई खान्छ, 33, 34, 35, 36लाई खान्छ, तर 37लाई खान्छ त यो एउटा स्वयं आफू र एक बाहेक अरू कुनै फ्याक्टर छ त प्राइम नम्बर नहुनको लागि? छैन नि होइन। प्राइम नम्बर हुनको लागि के हुनुपर्छ? एउटा स्वयं आफू हुनुपर्छ र एउटा एक हुनुपर्छ फ्याक्टर हुनको लागि है त होइन। दुईवटा फ्याक्टर हुनु पर्यो प्राइम नम्बर हुनुको लागि। सो अब दुई पनि प्राइम नम्बर हुँदैन भन्छौँ नि हामीले।
सरी दुई पनि प्राइम नम्बर किन मानिन्छ भन्दा यसको एउटा चाहिँ 1 हुन्छ, एउटा 2 हुन्छ, अरूले यसलाई खान्छ त खाँदैन। सो दुईलाई पनि प्राइम नम्बर मान्नुको कारण चाहिँ त्यो हो है त। तल दिएका शब्दहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउने हो भने निम्नमध्ये कुन सबैभन्दा पछाडि आउँछ? पछाडि भन्नुको मतलब अब चाहिँ त पछि आउने भयो। अगाडि आउनेहरूलाई हेरौँ, जस्तो आइएनटिई, आइएनटिई त सबैमा छ, सो आइएनटिईलाई हामीले काटिदिँदा भयो। हेर्नु पऱ्यो त आइएनटिईलाई हेरेर केही काम छ? छैन, आइएनटिईलाई हेरेर काम छैन। त्यस पछाडि यहाँ एन छ, यहाँ एल छ, यसको मतलब यो हुन सक्दैन, पछाडि आउन सक्दैन, अगाडि आइहाल्छ। यहाँ एन छ ठिक छ, यहाँ एल छ, यो पनि आउन सक्दैन। अब यो यी दुइटैमा एन छ, एनले पनि काम गरेन। त्यसपछि यहाँ एस छ, यहाँ डी छ, डी पहिला आउँछ, एस पछि आउँछ। So option A right answer हुने भयो। What come next in the series 2 4, यो त अब दुईको दुना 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 16 दुना 32 गएको छ होइन। यो सोधेकै क्वेसन हो है साथीहरू, सजिलो भन्नुभयो होला। What day of the week हो जनवरी 1 2000 भनेर भनेको रहेछ है। अब तपाईँले अब यहाँ डे कति छ? 1 छ। मन्थ कोड जनवरीको कति हुन्छ? म डाइरेक्ट गरेँ होइन, अब यसको पुरै कन्सेप्ट भनेर भ्याइँदैन कहिल्यै पनि होइन। डेट एन्ड क्यालेन्डर भनेको एउटा ठुलो टपिक हो। 1 भयो। त्यसपछि मन्थ कोड कति हुन्छ यसको? मन्थ कोड जनवरीको एकै हुन्छ होइन। त्यस पछाडि अर्को के छ? यो चाहिँ लिप इयर नै पर्छ, लिप सेन्चुरी यो होइन, यसलाई 400ले खान्छ नै होइन। त्यो भएर यो उसँग चाहिँ जुन डे छ नि, डेसँग चाहिँ एक घटाउनु पर्छ है, अर्थात् यसलाई नलेख्दा पनि भयो, एक छ होइन, एक भयो। प्लस अब यो 2000को इयर कोड के हुन्छ त? सेन्चुरी कोड 6 हुन्छ होइन। अरू त यहाँ छैन तपाईँको, यहाँ लिप इयर पनि छैन, यता इयर पनि 0 0 नै छ, छैन। भनेको मतलब कति भयो? 7 भयो। 7लाई त ठ्याक्कै खाने भयो, 7 भनेको 0 भयो। 0 भनेको के हुन्छ? सटरडे हुन्छ। अप्सन ए भयो है त। विकल्पबाट अनावश्यक चित्र आवश्यक होला, आवश्यक चित्र छनौट गर्नुहोस् भनेको छ। यो जुन छ नि यो कसरी गएको छ, यसरी फर्केको जुन छ, यो भाग छ जुन छ, यसलाई चाहिँ यता फर्काइदिएको छ। अर्थात् यो जुन माथिको सिधा रेखालाई के गर्यो, 45 डिग्री यता ल्याइदियो। अब यो जुन छ यो छ, यसलाई 45 डिग्री लगेर यता जानु पर्यो। भन्नुको मतलब यहाँ अन्त कुनैमा पनि छैन, अप्सन सीमा छ। मसिनलाई मोटो गराएको छ, मोटो पनि गराएकै छ। सी भनेको option C. A mother is 3 times as old as the daughter भनेको छ। After 12 years the mother will be twice as old as. English भन्दा पनि के रहेछ भन्दा यहाँ भन्ने कुरो चाहिँ आमा चाहिँ छोरीभन्दा 3 गुणा बढी उमेरकी छन् अरे, 12 वर्षपछि चाहिँ 2 गुणा बढी उमेरकी हुने छिन् अरे। भनेपछि अहिले छोरीको करेन्ट एज अर्थात् वर्तमान उमेर कति होला भनेर हामीलाई सोधेको छ है त। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो एक्स र 3 एक्समा गर्नुहुन्छ भने पनि ओके। म चाहिँ अप्सनबाटै चेक गर्छु होइन, मलाई अप्सनै ठिक लाग्छ, मैले पहिला त्यही प्र्याक्टिस गरेको हुनाले। र हुन पनि फेरि अप्सनबाट गर्दा एउटा त मिल्छ नै है त, कुनै न कुनै मिलिहाल्छ, किनकि यहाँ दिएका सबै के हुन् त डाटरका अर्थात् छोरीका चाहिँ करेन्ट एजको लिस्ट दिएको हो नि यो, यतिमध्ये एउटा छनौट गर्ने हो होइन। अप्सन एलाई नै चेक गरौँ पहिला सुरुमा। अहिले छोरीको उमेर 12 हो भने आमाको उमेर कति हो? 12 तिया 36 हो। 12 वर्षपछि 36मा 12 जोड्नुहोस्, आमा 48 वर्षकी हुन्छन् भनेपछि यो 24 वर्षकी हुन्छन् छोरी। छोरीको दोब्बर आमाको उमेर हुन्छ कि नै भन्दा हुन्छ, ट्वाइस भनेको दोब्बर। सो अप्सन ए नै यसमा के छ त मिल्नेछ। प्राइस डिक्रिजेज बाई 20 होइन, पहिला 20%ले घट्यो, त्यसपछि 25%ले घट्यो भने what is the next percentage change, जम्मा कति चेन्ज भयो भनेको छ। पहिला मानौ 100 थियो, 20% घटेर कति भयो त 80 भयो, यो 80 भयो होइन। त्यसपछि 25%ले बढ्यो होइन, 25%ले बढ्यो भनेपछि कति हुने भयो 125 हुने भयो होइन। त्यही त भयो कुरो, इन्टु डिभाइडेड 100 होइन, 0 0 5 दुना 25 पन्जे होइन। यसले यसलाई काट्यो चारचोटि, यी 4 25 चौको 100। पहिला सुरुमा 100 थियो, फेरि घुम्दै फिर्दै 100मै आयो, 0% नै चेन्ज भयो, चेन्ज नै भएन नि होइन। त्यस पछाडि हेर्छौँ हामीले नेक्स्ट क्वेसन हेर्छौँ। How many triangles are there in the following figure भनेर भनेको छ।
अब यसमा हेर्नुहुन्छ भने 1 2 यो आफैमा एउटा हुन्छ हैन, यस्तो कति भयो यहाँ 3टा भयो। योमा पनि फेरि 1 2 यो आफैमा एउटा 3 हैन, 3 3 6 7 8 यो 9 यो गर्दा कति भयो 12वटा भयो है। यता छ यता छ 12वटा यहाँ निकाल्यौँ हामीले। यहाँ 13 14 15 16वटा भयो। त्यसपछि यहाँ 1 2 3 4 दुना कति हुन्छ 8वटा हुन्छ। कसरी 8 हुन्छ भन्दा यो हो नि त एउटा गाइज, यो टाइपले हुन्छ नि त हैन। अर्थात् 16 प्लस 8 गर्दा 24वटा, यति नै हुन् हैन, अरू छन् त छैनन्। What combination in this series भनेको छ यो 2बाट 6 गएको छ, कतिले बढ्यो 4ले बढ्यो, यहाँ 6ले बढ्यो, फेरि यहाँ कतिले बढ्यो 8ले बढ्यो, अब यहाँ कतिले बढ्यो 10ले बढ्यो, अब कतिले बढ्नु पर्यो 12ले बढ्नु पर्यो, 30मा 12 भइहाल्यो option B. If good is coded as SPPE then O grade भनेको छ। यो चाहिँ +1 गरेको छ है। यो भनेको एबी प्लेस भ्यालु कति हो जीको 7 हो, अर्थात् जी एबिसिडीमा 7 नम्बरमा पर्छ, यो 15 नम्बरमा पर्छ, यो 15 नम्बरमा पर्छ, यो 4 नम्बरमा पर्छ। यो चाहिँ कति नम्बरमा पर्छ तपाईँको 8 नम्बरमा पर्छ, 16 नम्बरमा पर्छ पी, 16 नम्बरमा पर्यो पी, 5 नम्बरमा पर्यो। कसरी बढ्यो 7को त यो के भयो यो 8 भयो हैन, यो 15को यो 16, 15को यो 16, 15 यो 4को यो 5, अर्थात् +1 +1 गर्यो के। अब यो 23 एक्स पछि के आउँछ, ए सरी डब्लु पछि के आउँछ एक्स आउँछ हैन, ओ पछि पी आउँछ, आर पछि एस आउँछ, के पछि एल आउँछ, X P SL, X P SL, option A. Find the number of squares in the following figure भनेको छ। 1 2 3 4 5 6, अप्सन सी यसको राइट एन्सर। यो त के गरिराख्नु पऱ्यो भने एउटा स्क्वायर यहाँ छ, यो चाहिँ नछुटाउनु होला, यसलाई पनि स्क्वायर भन्छ है। ओके, यहाँ खाली भयो भएन हैन, त्यति नै हो। अब कि यस्तो यस्तो भइदिएको भए यता हुन्थ्यो होला। अरू चाहिँ त अब यहाँ यो भइहाल्यो एउटा, यो यस्तै टाइपका यहाँ 1 2 3 4वटा छन्, यो ठुलो आफैमा पनि त हो नि फेरि होइन त, यो होइन। Select the suitable answer that would replace the question mark भनेर भनेको छ। यो चाहिँ कोठाहरू गन्ने हो है। 1 2वटा कोठा, यसमा 1 2 3वटा, यहाँबाट यहाँ जाँदा 1 बढ्यो, अब यहाँबाट यहाँ जाँदा 2 बढ्छ है। यहाँ बिचमा राखिदिएको हुनाले अलिक गाह्रो टाइपको लाग्छ यो। यहाँ 5वटा हुन्छन्, यो अप्सन बी राइट एन्सर भयो भने 1 2 3 4 5, यसमा अब यो 5 भयो, यहाँ चाहिँ कति बढ्नु पऱ्यो 3 बढेर यहाँ 8वटा कोठा हुनु पऱ्यो, जुन 1 2 3 4 5 6 7 8वटा छ है त। Option B. A person walk 1 km west होइन, 8 किलोमिटर वेस्ट जान्छ, 6 किलोमिटर नर्थ जान्छ भने स्टार्टिङ पोइन्टबाट अर्थात् यहाँबाट यहाँ कति छ, पाइथागोरस साध्य लगाउने हो भने 6को स्क्वायर गर्ने हो, 8को स्क्वायर गर्ने, 64 र 36 100 भयो। यो 100 भन्ने चाहिँ केमा हो त अन्डर रुटमा हो, भन्नुको मतलब 10 किलोमिटर टाढा रहेछ है। नेक्स्टमा हेर्छौँ, A can complete a task in 12 days, B 8 days, how long they भनेको छ त है। यो अघि अरे जस्तै रहेछ है। यो 24वटा काम मानौँ, 24वटा रोटी बनाउने काम है रहेछ। यसले चाहिँ कतिवटा गर्दो रहेछ दिनमा 24 हो है, यो 24 24, यसले 2वटा, यसले 3वटा, टोटल कति गर्दा रहेछन् 2 र 3 5। अब एक दिनमा 5वटा गर्छन् भने 24वटा हामीले गर्नुपर्नेछ हैन। यो चाहिँ लस लिएको है, यो 24 कहाँबाट आयो भन्नु होला फेरि, यी दुईटाले भाग जाने हैन। सबैभन्दा सानो सङ्ख्या कुन हो त भन्दा चाहिँ 24 हो होइन त। लिटेस्ट कमन चाहिँ कुन हो त भन्दा 24 नै छ है त, एलसिएम। अब यसलाई चाहिँ 5ले चाहिँ हामीले भाग गर्नु पर्यो, 4 पोइन्ट समथिङ आउने भयो, भन्नुको मतलब 8 आउने भयो है, अप्सन ए। एउटाले 600मा किन्यो अरे, 750मा बेच्यो अरे, नाफा कति भयो भन्यो है। नाफा रकम यो 750बाट 600 घटाउनुहोस्, 150, 150 नाफा गर्यो। वास्तविक नाफा अपन क्रय मूल्य भनेको 600 इन्टु 100%, किनकि हामीलाई यहाँ पर्सेन्टेजमा सोधेको छ। 0ले 0 काट्यो, 3ले काट्छ यसलाई 5 चोटि, यसलाई काट्छ 2 चोटि हैन, 50लाई 2ले काट्छ 25 times. So option B. What come in the next series भनेको छ। यो पनि प्लेस भ्यालु यो 3मा पर्छ एबिसिडीमा, यो 6मा पर्छ, यो 9मा पर्छ, यो 12मा पर्छ। 3 3 एका 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पञ्चे 15मा के पर्छ त? ऊ पर्छ। कहाँ छ? अप्सन बीमा। Who is the president of Interpol? इन्टरपोलको अहिलेको प्रमुख को हुन् त भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू अहिलेको भन्दा अहम नेसर एआई राइसी भनेको छ हैन, अप्सन बी। यी साउदीका हुन् क्यारे। नेपाल पुलिस माउन्टेरिङ एडभेन्चरको स्थापना कहिले भएको हो भनेर भनेको छ। विक्रम सम्वत 2033 असार 16 है, अप्सन डी। सैनिकहरूलाई ओहोरदोहोर गराउने ब्रिटिस हवाई जहाजलाई के भनिन्छ? बम्बे है त हैन। नेपालमा सर्वप्रथम कहिले महिला प्रहरी गुम्मको स्थापना गरिएको हो भनेको छ। यो चाहिँ 2040 सालमा। इन्टरपोलले 8 प्रकारका चाहिँ सूचनाहरू 4वटा भाषामा प्रकाशित गर्छ। यहाँ चाहिँ हामीलाई सूचनाहरू चाहिँ 8 प्रकारका चाहिँ चाहिएको, अप्सन सी यसको राइट एन्सर। ओके साथीहरू, see you again with next video. Bye.